शिक्षक पनि हुनुहुन्छ होइन। अलिकति यो हिरक महोत्सव चाहिँ आजदेखि सुरु 3 दिनसम्म चल्नेछ। हिरक महोत्सव भनेको के हो अलिकति बुझ्ने भाषामा चाहिँ आजदेखि सुरु भएको छ सर, यस विषयमा यहाँको परिचय सहित जाउँ न सर।
धन्यवाद अजेन्द्रजी। म जीवन प्रसाद भण्डारी, यसै विद्यालयको माध्यमिक तह द्वितीय श्रेणीको शिक्षक।
हजुर हजुर
अत्यन्तै राम्रो प्रश्न सोध्नु भएको छ। हाम्रो विद्यालय फिदिम माध्यमिक विद्यालयको स्थापना भएको 75 वर्ष पुरा भएको उपलक्ष्यमा यो 75औं वार्षिकोत्सव अर्थात् हिरक महोत्सव हामी मनाउन गइरहेका छौँ, जसको आज 9 गते चाहिँ कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपज्यूको बाहुलीबाट समुद्घाटन सम्पन्न हुन गइरहेको छ।
हजुर हजुर हजुर
हामी विभिन्न कार्यक्रमहरूका साथ भोलि 10 गते र पर्सि 11 गतेसम्म हाम्रो विद्यालयको हिरक महोत्सव मनाउनेछौँ।
हजुर
यसले चाहिँ हालसम्म विद्यालयमा आफ्नो योगदान गर्नुहुने संस्थापकज्यूहरू, पूर्व शिक्षकज्यूहरू, अभिभावकज्यूहरू एवं सम्पूर्ण सरोकारवालाहरूको योगदानलाई एकपटक स्मरण गर्ने, उहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा यो कार्यक्रमलाई हामीले लिएका छौँ।
हजुर। सर अलिकति मैले फेरि पनि प्रश्न जोडिन चाहेँ। फिदिम माविको पनि थोरै परिचय चाहिँ धेरैलाई थाहा छैन अनि अलिकति बुझ्ने तरिकाले यहाँले फिदिम माविको परिचय पनि दिनुहोस् न।
धन्यवाद। फिदिम माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2006 सालमा तत्कालीन अग्रज प्रसाद सिंह नेम्बाङको अगुवाईमा अन्य विभिन्न संस्थापक परिवारका सदस्यज्यूहरूको सामूहिक मेहनतबाट सम्भव भएको थियो।
हजुर हजुर
र यो विद्यालय चाहिँ पाँचथर जिल्लाको सदरमुकाम सुन्दर नगरी फिदिम स्थित यो शिवालय मन्दिर नजिकै रहेको छ।
हजुर
हाल हामीले कक्षा 1 देखि कक्षा 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा प्राविधिक धार समेत सञ्चालन गरिरहेका छौँ।
हजुर
यहाँ करिब 2000 भन्दा बढी विद्यार्थीहरू र करिब करिब 60 जना जति शिक्षकहरू कार्यरत रहेको अवस्था छ।
हजुर
र यो विद्यालयलाई सम्पूर्ण सरोकारवालाहरूको अपनत्वको विकास गराउनुपर्छ। यो विद्यालय हामी सबैको साझा सामूहिक विद्यालय, सामुदायिक विद्यालय हो भन्ने धारणा विकास गराउनको लागि पनि यो हिरक महोत्सवको आयोजना गरिएको छ।
हजुर।